Hello hi guys, good morning, सबैलाई नमस्कार छ र एमके जिरो राइडरमा हजुरलाई स्वागत पनि छ। र अब म यहाँबाट निस्किँदैछु, लगभग कति बजे? बज्यो 11, दिनको 11 बजे। अब यहाँबाट म सानो काम छ मेरो, बाहिर निस्किने। अब हल्का मोटो भ्लगिङ, आजको स्याटरडे मोटो भ्लगिङ गर्दैछौँ। स्याटरडे राइडमा जाउँ न, स्याटरडे राइडमा जाउँ। राइडै एउटा शनिबार शनिबार अब राइडको प्लानिङ मिलाउनुपर्छ भन्दाखेरि यो पनि अब राइड हो। अर्को अब आउने शनिबार यो होइन, अब आउने शनिबार पनि आउने शनिबारमा चाहिँ लुबुबाट पनौती जाने सोचिरहेको छु, माथिको डाँडै डाँडा। सब्सक्राइब चाँडो गरिदिनु होला र बेल आइकन दबाइदिनु होला, चाँडो नोटिफिकेसन आउँछ र नछुटाउनु होला मेरो च्यानललाई। माया गर्नुहोस्, हामी नेपालीले नेपालीलाई माया गर्नुपर्छ, अरू केही होइन। यो विदेशीको च्यानलमा कति चलाउनुहुन्छ, मैले कतिलाई सपोर्ट गरेको छु, मैले पनि सपोर्ट गरेको छु। एक अर्कालाई सपोर्ट गऱ्यो भने हामी अघि बढ्छौँ। मन हो नेपाली। ल अब हामी यहाँबाट स्याटरडे राइडको लागि निस्क्यौँ। तगडा घाम चर्किया छ। बाफ्रे, मैले आज जिन्स हावा छिर्ने ज्याकेट नलाएको है, हम्मै हम्मै हुने रहेछ। ल फाइनली म अब मेन रोडमा आइपुगेँ। बिहानको बाबुहरूलाई धिमे सिकाएको त मैले फेसबुकमा हालिदिइहालेँ, पोस्ट गरिदिइसकेँ। अब यो मोटो भ्लगिङ चाहिँ मजा आउँछ क्या, छुट्टै राख्नुपर्छ। अब अलग अलग तरिकाले बनाउँ कि भन्ने विचार छ। यस्तो घामको चर्को घाममा पनि बाइक चलाएर हिँड्छ हौ मान्छेहरू, बिना काममा है। फेरि काम पनि छ कि छैन मलाई थाहा छैन, आफ्नो त काम छ र म हिँड्छु, काम छैन भने घरतिर बस्छु। बिना फोकटको पेट्रोल खर्च गरेर फाइदा छैन क्या। तर राइडमा हिँड्नु छ, अब केही चिजमा काम गरिरहेको छ, जस्तै म युट्युबमा काम गरिरहेको छु भने यसले यो फाइदाको जनकमा जान्छ क्या, आफ्नो लाइफको हरेक चिजमा। त्यही भएर ल जाउँ, जय शम्भु जय भोलेनाथ। खानपिन पनि खायो, मिठो भयो। साँच्ची आज त तराई मुलुकतिर त भव्य त्यो पूजा हुन्छ होइन, यो सावित्री के व्रत भन्ने एउटा पूजा हुँदो रहेछ क्या। बर पिपलमा गएर चाहिँ यसो पूजासुजा आज गर्दो रहेछ र जति व्रत लिनुभएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना छ। र अब मलाई पनि एक्चुली यो रीतिरिवाज चाहिँ थाहा छैन, अब पात्रमा हेर्ने हिसाबले के सावित्री व्रत भनेर के लेखाएको थियो, के व्रत ए समथिङ त्यस्तै है। अब यो व्रत अब आफ्नो हस्बेन्डको लागि लिएको भन्ने परम्परा रहेछ होइन। मैले पनि सोधेको उहाँहरूलाई यो आज के को पूजा स्पेसल भनेको थिएँ, अनि पछि पात्रमा अनि यो पूजा त्यो सोधिसकेपछि मैले पात्रो हेरेको हो, अनि यो पूजा हो आज भनेपछि भन्दाखेरि स्पेसल यो तराईतिर बढी नै हुन्छ, तराई इन्डियातिर आजको दिन जति छ हिन्दूहरूको गएर है। नभए हेर्नुहोस् मजाले पूजा गर्नुभएको छ। ल फेरि हाम्रो फेरि काठमाडौँमा यो रीति व्रत लिएला तर यसरी पूजा चाहिँ गर्दैन क्या, तर उहाँहरूले चाहिँ गर्नुहुन्छ, यस्तो मजाले गर्नुहुन्छ, यति खुसी लाग्छ मलाई देख्दा पनि, आहा यस्तो आनन्द आउँछ क्या। ल जाउँ, इमाडोलको कृष्ण मन्दिर पनि आइपुगिसक्यो, कति राम्रो छ अहिले। ओहो हो, जलप लगाएको छ, दामी बनाएको छ त। अब यहाँ गेट पनि तयार गर्दै रहेछ, अब कस्तो गेट बनाउँछ थाहा छैन। अब चाहिँ यो खुल्ला प्रवेश बनाउनु ला होला मेरो विचार है। हो यस्तो हुनुपर्छ। यतातिर नै आज त पूजा आज यो त सधैँ हुने शनिबार शनिबारको पूजा आज। जय भगवान्, रक्षा गरून् आजको दिन र आजको काम पनि सफलता होस् प्रभु। ल जाउँ। आहा तकडा घाम लागिरहेछ, तकडा खतरनाक घाम। अब भने के यो बाटो पनि फन फन घुमाउँछ यार, वान वे दुईतिरै, उता जाने नि हो छिर्न प्रवेश निषेध, यता छिर्न नि रहेछ। अब यहाँबाट यस्तरी घुमेर जानुपर्छ। ल फाइनली म हाँडी गाउँतिर आएँ, रमाइलो लाग्छ नाम सुन्दा, क्या आनन्द आउँछ हाँडी गाउँ। आहा, इतिहास छुट्टै छ क्या यहाँको। ल हेर अब यहाँ आएर फन फन घुमेर जानुपर्छ। ए ल के हो यो? हाँडी गाउँको जात्रा त होइन होला पक्कै नै।
रमाइलो बनाएर रहेछ है यहाँ त, खानपिन सब स्टलहरू टनाटन लगाएर रहेछ। के भने मेरो बाध्यताले घुमेर यता निस्किनुपर्छ। अब भने यहाँबाट मित्र पार्कबाट म गुहेश्वरी मन्दिर हुँदै सिधै पारी सिनेमा हल निस्किनु छ। यो ब्लुटुथवाला पनि टेन्सन क्या, अफै गरिदिन्छु यसलाई। ल पशुपतिको पछाडिपट्टि आएँ। ए आजकल त त्यतातिर गाडी जान पनि प्रतिबन्ध गराएको छ। हडप्यो सरकारले सडक हडप्यो। त्यो त खास त रोड हो क्या, मेन रोडै हो त्यो। अझ यो पशुपतिको त खोलाको किनारको कति त मन्दिर पनि जानुपर्ने हो, जाँदैन त। भन्न खोजेँ यो होइन कि मन्दिरै तोड्ने भनेर, यो त मेरो परम्परादेखिको हो यो ठाउँ। पहिला रोडमा कुद्थ्यो पनि, गाडी कुद्थ्यो, सबै चिज त्यो पारीबाट सबै चिज अझ पनि त्यो बाटीमा त्यो बाटै छ है, पुरानो बाटै, त्यहाँबाट जाने। हुन त इतिहास मेटाउनु लौ न, यस्तो ठाउँमा नि बजार, फालफुल बजार मान्नुपर्छ यार। बाफ्रे। ल एयरपोर्टको ठ्याक्कै पछाडि अपोजिट ठ्याक्कै ल्यान्डिङतिर आउने बाटोको यो ल्यान्डिङ भएर आउने एरियापट्टिको यो पछाडिपट्टिको।
I love the chase and the hunt, and I set the pace when I'm running. I always take what I want and I always give it 100. Don't need a bank, no I'm funded. Play the game like it's nothing. I'm always thankful for something. Don't take for granted, stay humble. Now wake up! It's time to look at the enemy. Look in the mirror if he is no friend to me. It's not working out, maybe it's the chemistry. It's time to break up so I can make a better me. Better believe in your mind, cause it's everything. You can mold, shape, find almost anything. All it takes is some time and some clarity to find your identity. It's mind over everything. And when I feel like this, I'm immortal. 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 Don't be scared. Don't be scared. I'm so gone, no I'm never turning back. I won't stop, I'ma fight until there's nothing left. It's so on, you're gonna be hurting bad, cause I've been to hell and back. You don't wanna make me mad, I stay strong, you will never see me crack. And if you get in my way, you gonna feel the wrath. Gotta say it to my face while he's looking back. Mirror breaks after math, when I hate I attack.
यहाँबाट त देखेला भनेको एयरपोर्ट त देखिँदो रहेछ, बनाउँदै रहेछ पछाडिको भाग चाहिँ, प्लेनहरू चाहिँ अलिअलि देखिँदो रहेछ। यहाँबाट सिधा बाटो भइदिए भए कस्तो सजिलो हुन्थ्यो सिनेमा हल पुग्नलाई। हुन त यो पनि सिनेमा हलै हो, त्यो पनि सिनेमा हल हो। यो माथि गएपछि गट्ठाघर। ल यसलाई के भन्छ, यसको नाम भुलेँ मैले। यो सेन्स गर्छ यो प्लेनहरूको कता आएको भनेर लोकेसन पत्ता लगाउने होइन यो हो नि, एन्टिना कम्युनिकेसन भनौँ न, टावर एउटा एयरपोर्टको हुन्छ। यसलाई के नाम पो भन्छ, रिडायर के नाम पो भन्छ, रिडायरै होला यो पनि। ल जाउँ, यहाँ मेरो अलिकति सानो काम थियो र मैले यहाँ आएको थिएँ। ल र म घर अब निस्किँदैछु। आहा, यस्तो यस्तो ठाउँमा पनि बर्गरहरू, बर्गर हाउस होइन यो त सेकुवा घर रहेछ, सेकुवा घर। ल सिम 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 पानी पऱ्यो हो, घरतिर तक्कडै पानी परेको छ कि क्या हो।
हल्का फुल्का त भिजी हो म पनि। हेरौँ कहाँसम्म रहेछ, त्यहाँ गएर एक ठाउँमा बसौँला, केही छैन, एक कप चिया खाएर। आय हाय हाय, मजा नै आउँछ कहिलेकाहीँ। गोप्रो टेस्टिङ पनि, गोप्रो एक्सन क्यामेरा पनि टेस्टिङ हुन्छ नि वाटरप्रुफवाला। यसैको लागि त लिएको मैले यो क्यामेरा। मजा आओस् न, एउटा भिडियो पनि मजाले बसोस् न कहिलेकाहीँ यार। सधैँभरि पानीमै नै भिजिया हुन्छु, तर त्यो रेकर्डिङ गर्न चाहिँ पाइँदैन थिएन गोप्रोमा। गोप्रो कम्पनीले एउटा त्यही गरे क्या, मिडिया मुडै खराब बनाउने क्या त्यसको, एकदमै चाँडै पानी पऱ्यो कि मिडिया मुड खत्तम। झन् झन् अघि बढ्यो, पानी ठुल्ठुलो परिरहेछ। ए साँच्ची एउटा यहाँ भाइरल पसल थियो जस्तो लाग्थ्यो मलाई, एउटा मास्क दिदीको पसल भन्छ है, कहाँनिर थियो, यहाँ कि पछाडिपट्टि छ त्यो पसल, खुब भाइरल छ हौ त्यो पसल, एकचोटि जानु छ, यतै वरिपरि कतातिर छ, एकचोटि मैले देखाएको थिएँ यहाँ कहाँनिर। ल यहाँ आएर चाहिँ हल्का रोकियो जस्तो छ है पानी। यहाँनिर रहेछ, मास्कवाला दिदी भन्छ होइन, हो नि, हो हो यही हो पसल, खुब भाइरल छ हौ। जडीबुटीको ठ्याक्कै हो, सिनावल जाने बाटोको ठ्याक्क बिचमै छ भनौँ भने, त्यहाँबाट 200 मिटर 300 मिटर होला ल चोकबाट सिनावल जाने बाटोको, त्यो के पेप्सी कोला जाने